साथीहरु नमस्कार, ई ज्ञानगुन्ज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर खाता लगइन गरेर यस खातालाई कसरी सञ्चालन गर्ने भनेर देखाउन गएको छु। यस मेरो सेयर पोर्टलभित्र रहेको फिचर्सहरूको चर्चा गर्दैछु। कम्प्युटरमा रहेको वेब ब्राउजर खोल्नुहोस्। वेब एड्रेस बारमा meroshare.cdsc.com.np type गरेर मेरो सेयर खाता लगइन गर्नुहोस्। अब साइन इन लेखिएको पेजमा डिपी छान्नुहोस्। लगइन आइडी र पासवर्ड राखेर लगइन बटनमा प्रेस गर्नुहोस्। ड्यासबोर्ड देखिन्छ। माई डिटेल्समा क्लिक गर्नुहोस्। यस सेक्सनमा तपाईको पर्सनल इन्फर्मेसन लगायत तपाईको ब्याङ्क इन्फर्मेसन पनि देखिन्छ। यहाँ लिङ्क्ड एकाउन्ट भन्ने सेक्सन छ, जहाँबाट तपाईले आफ्नो फ्यामिली मेम्बरको मेरो सेयर खातालाई लिङ्क गर्न सक्नुहुन्छ। अहिले यहाँ सेल्फ लेखिएको छ भन्नुको अर्थ तपाईको इन्फर्मेसनहरू डिस्प्ले भएको छ। यदि तपाईको आफ्नो परिवारको सबै सदस्यको मेरो सेयर खाता छ भने तपाईले एकाउन्टमा लिङ्क गराएपछि यस सेक्सनमा फ्यामिलीको डिटेल्स हेर्न सक्नुहुन्छ। एउटै लगइनबाट सबै परिवारको डिटेल्स हेर्न मिल्छ। यो सेवा पनि मेरो सेयर खाताबाट प्राप्त गर्न सक्नुहुन्छ। अब माई सेयरमा क्लिक गर्नुहोस्। यहाँ लिङ्क्ड एकाउन्टमा सेल्फ छ भन्नुको अर्थ तपाईको सेयर डिटेल्सहरू देखिएको छ। तपाईसँग कुनै पनि कम्पनीको कति किता सेयर छ भनेर हेर्न सक्नुहुन्छ। प्रिन्टमा क्लिक गरेर आफ्नो सेयर डिटेल्सलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो परिवारको सदस्यको यहाँ एकाउन्ट लिङ्क गर्नुभएको छ भने तपाईले यहाँ सर्चमा आफ्नो परिवारको नाम राखेर सर्च गरेर सेयर डिटेल्स हेर्न सक्नुहुन्छ। त्यस्तै गरी my transaction हिस्ट्रीमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईले दोस्रो बजारबाट खरिद गरेको, आइपिओमा परेको, राइट र बोनस सेयर प्राप्त गरेको पुरा विवरण सहित देख्न सक्नुहुन्छ। तपाईले कुन समयमा सेयर प्राप्त वा खरिद गर्नुभएको सोको हिस्ट्री देख्न सक्नुहुन्छ। यस हिस्ट्रीलाई प्रिन्टमा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ डेटबाट खरिद वा बिक्री गरेको हिस्ट्री सर्च गर्न सक्नुहुन्छ। अब माई पोर्टफोलियोमा क्लिक गर्नुहोस्। यहाँ लिङ्क्ड एकाउन्ट छान्न सक्नुहुन्छ। तपाईले आफ्नो परिवारको मेरो सेयर खाता लिङ्क गर्नुभएको छ भने परिवारको समेत पोर्टफोलियो हेर्न सक्नुहुन्छ। अहिले मेरो सेल्फ एकाउन्टको पोर्टफोलियो हेर्न गइरहेको छु। मेरो सेयर खाता लिनुभएको छ भने हामीलाई सेयर पोर्टफोलियो म्यानेज गर्नुपर्ने आवश्यक छैन। यहाँबाटै आफ्नो सेयरको विवरण प्राप्त गर्न सकिन्छ। यहाँ तपाईले आफ्नो हरेक सेयरको लास्ट ट्रेडिङ प्राइस वा प्रिभियस क्लोजिङ प्राइस देख्न सक्नुहुन्छ। साथै आफ्नो सेयरको टोटल मूल्य पनि देख्न सक्नुहुन्छ। मेरो सेयर खातामा रहेको सबैभन्दा महत्त्वपूर्ण सेक्सन भनेको my आस्वा सेक्सन हो। यस सेक्सनबाट तपाईले घरमै बसेर IPO, FPO, mutual fund, bond र राइट सेयरमा आवेदन दिन सक्नुहुन्छ। My आस्वामा क्लिक गर्नुहोस्। करेन्ट इस्युमा क्लिक गर्नुहोस्। यहाँ अहिले बजारमा विभिन्न कम्पनीले जारी गरेको आइपिओ, राइट र एफपिओ को लिस्ट देख्न सक्नुहुन्छ। तपाईले सिधै अप्लाई बटनमा क्लिक गरेर आइपिओ, राइट वा एफपिओमा आवेदन दिन सक्नुहुन्छ। घरबाटै अनलाइन मार्फत आइपिओ, एफपिओ र राइट सेयरमा आवेदन दिने विस्तृत प्रक्रियाको भिडियो यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु, आवश्यक भएमा हेर्न सक्नुहुन्छ। My आस्वाभित्र अर्को सेक्सन एप्लिकेसन रिपोर्ट छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले अप्लाई गर्नुभएको आइपिओ, एफपिओ वा राइट सेयरको एप्लिकेसन रिपोर्ट हेर्न सक्नुहुन्छ। चेक एप्लिकेसन रिपोर्टमा क्लिक गरेर कहिले कति किता आवेदन गरेको हिस्ट्री हेर्न सक्नुहुन्छ र आवेदन प्रक्रिया स्वीकृत भएको नभएको स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यहाँ स्ट्याटस भेरिफाइड छ र block amount status amount block भएको छ। यहाँ लास्टमा my bank request भन्ने सेक्सन छ। यसमा तपाईले मेरो सेयर खाता लिएपछि वा तपाईले आफ्नो बैंक खाता परिवर्तन गर्नु परेमा आफ्नो ब्याङ्क डिटेल्स राखेर अपडेट गर्न सक्नुहुन्छ। My bank रिक्वेस्टमा क्लिक गर्नुहोस्। तर ब्याङ्क भेरिफिकेसनको फाइनल प्रोसेस कम्प्लिट गर्नको लागि तपाईँ एकपटक ब्याङ्कमा जानुपर्ने हुन्छ। यदि ब्याङ्क भेरिफाई भएको छैन भने तपाईले यो माई आस्पा सेक्सनको करेन्ट इस्युमा यो लिस्टहरू देख्न सक्नुहुँदैन। यहाँ ब्याङ्क एकाउन्ट not verified भन्ने नोटिफिकेसन आउँछ। तपाईले त्यस्तो नोटिफिकेसन देख्नुभएको छ भने कृपया ब्याङ्कमा गएर ब्याङ्क भेरिफाई गर्न सक्नुहुन्छ। तर तपाईको ब्याङ्कले अनलाइन आस्पा सेवा सञ्चालन गरेको हुनुपर्छ। तपाईले मेरो सेयर खाताको पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ welcome लेखिएको साइडमा क्लिक गर्नुहोस् र त्यसपछि माई प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ तपाईले चेन्ज पासवर्डमा क्लिक गर्नुहोस्। पुरानो पासवर्डलाई एकपटक राख्नुहोस् र नयाँ पासवर्ड दुई पटक राखेर सेभ भन्ने बटनमा क्लिक गर्नुहोस्। मेरो सेयर खाताको पासवर्ड परिवर्तन भयो। तपाईले यस पोर्टललाई लगआउट गर्नको लागि साइडमा क्लिक गरेर लगआउट बटन प्रेस गर्नुहोस्। यो थियो CDSN clearing लिमिटेडबाट लिएको मेरो सेयर खातामा रहेको सेवाहरूको बारेमा जानकारी। तपाईले यस भिडियोमा प्राप्त गर्नुभएको ज्ञान आफ्नो साथीहरूमा सेयर गर्न सक्नुहुन्छ फेसबुक र ट्विटरको माध्यमबाट। साथै तपाईको कुनै फेसबुक ग्रुप वा पेज छ भने यस भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै आगामी दिनमा सेयर सम्बन्धी जानकारी प्राप्त गर्न यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद। साथीहरू नमस्कार, ई ज्ञानगुन्ज च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको यस भिडियोमा CDSN clearing लिमिटेडको मेरो सेयर खाता लगइन गरेर यस खातालाई कसरी सञ्चालन गर्ने भनेर देखाउन गएको छु। यस मेरो सेयर पोर्टलभित्र रहेको फिचर्सहरूको चर्चा गर्दैछु। कम्प्युटरमा रहेको वेब ब्राउजर खोल्नुहोस्। वेब एड्रेस बारमा meroshare.cdsc.com.np type गरेर मेरो सेयर खाता लगइन गर्नुहोस्। अब साइन इन लेखिएको पेजमा डिपी छान्नुहोस्। लगइन आइडी र पासवर्ड राखेर लगइन बटनमा प्रेस गर्नुहोस्। ड्यासबोर्ड देखिन्छ। माई डिटेल्समा क्लिक गर्नुहोस्। यस सेक्सनमा तपाईको पर्सनल इन्फर्मेसन लगायत तपाईको ब्याङ्क इन्फर्मेसन पनि देखिन्छ। यहाँ लिङ्क्ड एकाउन्ट भन्ने सेक्सन छ, जहाँबाट तपाईले आफ्नो फ्यामिली मेम्बरको मेरो सेयर खातालाई लिङ्क गर्न सक्नुहुन्छ। अहिले यहाँ सेल्फ लेखिएको छ भन्नुको अर्थ तपाईको इन्फर्मेसनहरू डिस्प्ले भएको छ। यदि तपाईको आफ्नो परिवारको सबै सदस्यको मेरो सेयर खाता छ भने तपाईले एकाउन्टमा लिङ्क गराएपछि यस सेक्सनमा फ्यामिलीको डिटेल्स हेर्न सक्नुहुन्छ। एउटै लगइनबाट सबै परिवारको डिटेल्स हेर्न मिल्छ। यो सेवा पनि मेरो सेयर खाताबाट प्राप्त गर्न सक्नुहुन्छ। अब माई सेयरमा क्लिक गर्नुहोस्। यहाँ लिङ्क्ड एकाउन्टमा सेल्फ छ भन्नुको अर्थ तपाईको सेयर डिटेल्सहरू देखिएको छ। तपाईसँग कुनै पनि कम्पनीको कति किता सेयर छ भनेर हेर्न सक्नुहुन्छ। प्रिन्टमा क्लिक गरेर आफ्नो सेयर डिटेल्सलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो परिवारको सदस्यको यहाँ एकाउन्ट लिङ्क गर्नुभएको छ भने तपाईले यहाँ सर्चमा आफ्नो परिवारको नाम राखेर सर्च गरेर सेयर डिटेल्स हेर्न सक्नुहुन्छ। त्यस्तै गरी my transaction हिस्ट्रीमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईले दोस्रो बजारबाट खरिद गरेको, आइपिओमा परेको, राइट र बोनस सेयर प्राप्त गरेको पुरा विवरण सहित देख्न सक्नुहुन्छ। तपाईले कुन समयमा सेयर प्राप्त वा खरिद गर्नुभएको सोको हिस्ट्री देख्न सक्नुहुन्छ। यस हिस्ट्रीलाई प्रिन्टमा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ डेटबाट खरिद वा बिक्री गरेको हिस्ट्री सर्च गर्न सक्नुहुन्छ। अब माई पोर्टफोलियोमा क्लिक गर्नुहोस्। यहाँ लिङ्क्ड एकाउन्ट छान्न सक्नुहुन्छ। तपाईले आफ्नो परिवारको मेरो सेयर खाता लिङ्क गर्नुभएको छ भने परिवारको समेत पोर्टफोलियो हेर्न सक्नुहुन्छ। अहिले मेरो सेल्फ एकाउन्टको पोर्टफोलियो हेर्न गइरहेको छु। मेरो सेयर खाता लिनुभएको छ भने हामीलाई सेयर पोर्टफोलियो म्यानेज गर्नुपर्ने आवश्यक छैन। यहाँबाटै आफ्नो सेयरको विवरण प्राप्त गर्न सकिन्छ। यहाँ तपाईले आफ्नो हरेक सेयरको लास्ट ट्रेडिङ प्राइस वा प्रिभियस क्लोजिङ प्राइस देख्न सक्नुहुन्छ। साथै आफ्नो सेयरको टोटल मूल्य पनि देख्न सक्नुहुन्छ। मेरो सेयर खातामा रहेको सबैभन्दा महत्त्वपूर्ण सेक्सन भनेको my आस्वा सेक्सन हो। यस सेक्सनबाट तपाईले घरमै बसेर IPO, FPO, mutual fund, bond र राइट सेयरमा आवेदन दिन सक्नुहुन्छ। My आस्वामा क्लिक गर्नुहोस्, करेन्ट इस्युमा क्लिक गर्नुहोस्। यहाँ अहिले बजारमा विभिन्न कम्पनीले जारी गरेको आइपिओ, राइट र एफपिओ को लिस्ट देख्न सक्नुहुन्छ। तपाईले सिधै अप्लाई बटनमा क्लिक गरेर आइपिओ, राइट वा एफपिओमा आवेदन दिन सक्नुहुन्छ। घरबाटै अनलाइन मार्फत आइपिओ, एफपिओ र राइट सेयरमा आवेदन दिने विस्तृत प्रक्रियाको भिडियो यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु, आवश्यक भएमा हेर्न सक्नुहुन्छ। माई आस्वाभित्र अर्को सेक्सन एप्लिकेसन रिपोर्ट छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले अप्लाई गर्नुभएको आइपिओ, एफपिओ वा राइट सेयरको एप्लिकेसन रिपोर्ट हेर्न सक्नुहुन्छ। चेक एप्लिकेसन रिपोर्टमा क्लिक गरेर कहिले कति किता आवेदन गरेको हिस्ट्री हेर्न सक्नुहुन्छ र आवेदन प्रक्रिया स्वीकृत भएको नभएको स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यहाँ स्ट्याटस भेरिफाइड छ र block amount status amount block भएको छ। यहाँ लास्टमा my bank request भन्ने सेक्सन छ। यसमा तपाईले मेरो सेयर खाता लिएपछि वा तपाईले आफ्नो बैंक खाता परिवर्तन गर्नु परेमा आफ्नो बैंक डिटेल्स राखेर अपडेट गर्न सक्नुहुन्छ। My bank रिक्वेस्टमा क्लिक गर्नुहोस्। तर बैंक भेरिफिकेसनको फाइनल प्रोसेस कम्प्लिट गर्नको लागि तपाई एकपटक बैंकमा जानुपर्ने हुन्छ। यदि बैंक भेरिफाई भएको छैन भने तपाईले यो माई आस्वा सेक्सनको करेन्ट इस्युमा यो लिस्टहरू देख्न सक्नुहुँदैन। यहाँ बैंक एकाउन्ट not verified भन्ने नोटिफिकेसन आउँछ। तपाईले त्यस्तो नोटिफिकेसन देख्नुभएको छ भने कृपया बैंकमा गएर बैंक भेरिफाई गर्न सक्नुहुन्छ, तर तपाईको बैंकले अनलाइन आस्वा सेवा सञ्चालन गरेको हुनुपर्छ। तपाईले मेरो सेयर खाताको पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ welcome लेखिएको साइडमा क्लिक गर्नुहोस् र त्यसपछि माई प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ तपाईले चेन्ज पासवर्डमा क्लिक गर्नुहोस्। पुरानो पासवर्डलाई एकपटक राख्नुहोस् र नयाँ पासवर्ड दुई पटक राखेर सेभ भन्ने बटनमा क्लिक गर्नुहोस्। मेरो सेयर खाताको पासवर्ड परिवर्तन भयो। तपाईले यस पोर्टललाई लगआउट गर्नको लागि साइडमा क्लिक गरेर लगआउट बटन प्रेस गर्नुहोस्। यो थियो सिडिएसएन क्लियरिङ लिमिटेडबाट लिएको मेरो सेयर खातामा रहेको सेवाहरूको बारेमा जानकारी। तपाईले यस भिडियोमा प्राप्त गर्नुभएको ज्ञान आफ्नो साथीहरूमा सेयर गर्न सक्नुहुन्छ फेसबुक र ट्विटरको माध्यमबाट। साथै तपाईको कुनै फेसबुक ग्रुप वा पेज छ भने यस भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै आगामी दिनमा सेयर सम्बन्धी जानकारी प्राप्त गर्न यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।